नमस्कार, हामी आज पनि उपस्थित भइसकेका छौँ र विशेष कुराकानी गर्नेछौँ। नेपालमा अहिले धेरै डिभोर्सका केसहरू आइरहेका छन्, पश्चिमेली संस्कृति हाबी भइरहेको छ र यसै विषयलाई लिएर अहिले हामी कुराकानी गर्न गइरहेका छौँ। युवा नेता तथा कलाकार समेत रहनुभएका एकजना खेमराज पौडेल सरसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिले अब यो एउटा डिभोर्सको केसहरू नेपालमा व्यापक भइरहेको अवस्था छ होइन, यहाँ पनि एउटा युवा कलाकार हुनुहुन्छ जुन यो रवि ओड विरुद्ध उनकै श्रीमतीले चाहिँ मलाई बलात्कार गर्यो श्रीमानले भनेर जब मुद्दा आइसके पश्चात यो अहिले सर्वव्यापी चर्चाको विषय बनेको छ होइन। यहाँ पनि एउटा कलाकार भएकोले कसरी हेर्नुहुन्छ यसलाई?
अनि यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम चाहिँ सम्बन्ध भन्ने कुरा चाहिँ एउटा एकदमै आफ्नो परिवार समाजलाई म्यानेजमेन्ट गरेर आफ्नो भविष्य निर्माण गर्ने एउटा टिम बनाएर आफ्नो श्रीमती, बुवा आमा, दाजुभाइ, दिदीबहिनी समाजलाई कसरी दृष्टिकोण, कुन दृष्टिकोणबाट लाँदा राम्रो हुन्छ भनेर चाहिँ त्यो लाइनमा जाने एउटा परिवार म्यानेजमेन्ट गर्नुपर्नेमा अहिले चाहिँ के हुन्छ भनेदेखि पश्चिमा संस्कृतिको प्रभावले गर्दा होइन, अरूको कुरा सुनेर बहकिएर विभिन्न सामाजिक सञ्जालमा देखिएका नकारात्मक कुराहरूलाई दिमागमा राखेर चाहिँ त्योतर्फ लागेर चाहिँ आफ्नो भविष्यमाथि खेलवाड गरिरहेका छन् अहिलेका युवा पिँढीहरूले। त्यसैको प्रभाव हो। र उहाँहरू अहिले रवि ओडजीको चाहिँ यो जुन बलात्कारको मुद्दाको जुन केस छ यो पनि त्यसैको प्रभाव हो। कसैको लहै लहैमा लागेर र अर्काको भनाइ अनुसार अर्काको भनाइमा लागेर आफ्नो परिवारलाई चाहिँ सही तरिकाले लान नसकेर चाहिँ यो केस भएको हो। र यसमा चाहिँ कस्तो छ भने बलात्कारको केस चाहिँ एकदमै जटिल केस हो अहिलेको नेपालको परिप्रेक्ष्यमा। अलिकति नेपाली समाजमा चाहिँ यो धेरै बढिरहेको छ। यो चाहिँ एकदम नकारात्मक पक्ष हो।
जस्तै मैले यहाँलाई जोड्न चाहेको जुन एउटा म्याकुरी घटनाले पनि यस्तै मोड लिएको थियो नि, यहाँलाई थाहा छ नि यो चाहिँ अहिले यो अब कलाकारहरूलाई सिधाउनको लागि एउटा गिरोह नै लागि पर्यो भन्ने कुरा पनि आएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो गिरोह नै जस्तो पनि लाग्छ। जस्तै यो म्याकुरीको केसमा पनि विभिन्न सामाजिक सञ्जालमा धेरै किसिमका व्यक्तिहरूबाट धेरै किसिमका कुराहरू आए म्याकुरीको।
बार्गेनिङका कुरा पनि आए
पछि राजपाल राईजीको उहाँ प्रसिद्ध होइन, करोडौँ विश्वभरिमा करोडौँ फ्यानहरू भएका एकदमै प्रसिद्ध पुराना गायक हुन् होइन।
राईको।
उहाँको पनि अस्ति भर्खर डिभोर्स भयो, धेरै महँगो डिभोर्स भयो भन्ने कुराहरू भयो होइन। र अहिले रवि ओड जुन नेपाल आइडलको सिजन 2 का विजेता रवि ओड, उहाँ पनि एकदमै सुदूरपश्चिम नेपालको पश्चिम जगतमा एकदमै कुना कन्दराको जनताहरूलाई प्रतिनिधित्व गरेर त्यहाँको कलाहरूलाई प्रतिनिधित्व गरेर आएर चाहिँ यति ठुलो प्लेटफर्म विश्वभरि प्रसिद्ध भएको रियालिटी सोमा त्यति ठुलो उपाधि जित्नुभएका व्यक्ति, उहाँहरूले यति सानो कुराहरूमा आफ्नो पारिवारिक म्यानेजमेन्ट गर्न नसक्दाखेरि होइन यो किसिमको केसहरू आएको जस्तो लाग्छ। मलाई लाग्छ के हुन्छ भने कलाकारहरूलाई चाहिँ यो फसाएको पनि जस्तो लाग्छ। कस्तै पल्साको घटना होइन, राजपाल राईको घटना होइन, निशान भट्टराईको घटना, यो अर्काको कुराहरू सुनेर पनि यस्तो किसिमको केसहरू भएको जस्तो लाग्छ। किनभने साथीलाई भाइको लहै लहैमा होइन, सामाजिक सञ्जालमा आएका अफवाहहरूको भरमा होइन, आफ्नो दिमागलाई चाहिँ म्यानेजमेन्ट पैसाको लोभमा होइन म्यानेजमेन्ट गर्न नसकेर चाहिँ यसरी बिग्रिरहेको हो। र बलात्कारको केस चाहिँ अलिकति फरक केस हो यो चाहिँ। मलाई लाग्छ यो चाहिँ एकदमै नकारात्मक पक्ष उहाँहरू दुवैजनाको केही न केही कमजोरीले गर्दा यो गलत किसिमको कदम चालिएको जस्तो लाग्छ।
जस्तै मैले यहाँलाई यसमै जोड्न चाहेँ, अब यो पल्साको विषयमा पनि उहाँ धेरै दिनसम्म जेलमा पनि बन्नुभयो होइन, वर्षौँसम्म। अब यहाँ चाहिँ कलाकार भर्खर भर्खर माथि चढ्दै गर्नुभयो भएका जुन अब गायकहरूको पनि कुराहरू आइरहेका छन् होइन, जस्तै रेखा थापा, यो कलाकारिता क्षेत्रमा चाहिँ धेरै डिभोर्स हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यस्तो हुन्छ, यो चाहिँ कलाकारिता क्षेत्र भनेको अरूलाई मनोरञ्जन दिएर होइन, अरूको मनमा भएका पीडाहरूलाई पनि एउटा निकाल्नलाई चाहिँ एउटा हुन्छ नि, कुनै कलाको माध्यमबाट अरूको कपी गरेर या आफ्नो कला देखाएर चाहिँ अरूलाई चाहिँ सान्त्वना दिने, ज्ञान बाँड्ने, अरूलाई चाहिँ हर्षोल्लासका साथ एउटा जीवनयापन गर्ने वातावरण बनाउने, होइन, जोस जगाउने, अरूलाई चाहिँ मनोरञ्जन दिने क्षेत्र हो कलाकारिता भनेको चाहिँ। कलाकारिता क्षेत्रमा चाहे गायन क्षेत्र होस्, फिल्म क्षेत्र होस्, होइन, थिएटरको क्षेत्र होस्, त्यो भनेको चाहिँ आफ्नो कला अरूलाई देखाएर ज्ञानका कुराहरू बाँड्ने, होइन, ज्ञान गुणका कुराहरू बाँड्नेदेखि लिएर विभिन्न प्रचार प्रसार, कुनै कुनै राम्रा कुराहरूको प्रचार प्रसार गर्ने, यस्तो कुराहरूमा चाहिँ अग्रसर हुनुपर्ने, होइन। त्यो क्षेत्रमा चाहिँ कस्तो छ भने एउटा ग्ल्यामर क्षेत्रमा चाहिँ फ्यानहरू धेरै हुन्छन्, होइन। र फ्यानहरू देखेपछि फ्यानहरूले पनि एकदम एट्याच भएपछि चाहिँ अब फ्यानहरू पनि होइन, हुन त योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भनेर चाहिँ महत्त्वाकाङ्क्षी भएर पनि त्यसरी सम्बन्ध बिग्रेको। उहाँ रवि ओडको केसमा चाहिँ जस्तै श्रीमती आफै जबरजस्ती आएर रवि ओडको घरमा बसेको भन्ने छ है, सामाजिक सञ्जालमा जुन किसिमको समाचारहरू आएको छ। उहाँ चाहिँ प्रसिद्ध गायक भइसकेपछि, प्रसिद्ध भइसकेपछि चिनजान पहिल्यैदेखि थियो। उहाँ नेपाल आइडल सिजन 2 मा आउनुभन्दा अगाडिदेखि नै चिनजान थियो। तर के छ भने सिजन 2 विजेता भइसकेपछि रवि ओडजीको क्यारेक्टर चाहिँ अलिकति चेन्ज भयो। उहाँलाई सायद घमण्ड भएर पनि हुनसक्छ, त्यो भयो भन्ने चाहिँ श्रीमती पछि, होइन। ल रवि ओडजीको कुरा चाहिँ के छ भनेदेखि उहाँको गर्लफ्रेन्ड जुन श्रीमती, उहाँ चाहिँ जबरजस्ती आएर घरमा बसेको, होइन, त्यो घटना चाहिँ छ है, त्यस्तो किसिमको छ।
बसेको।
र अहिले आएर चाहिँ के छ भने रवि ओडजी बाहिर रियालिटी सो या स्टेज प्रोग्रामको लागि जापानतिर जाँदा या जापानमा हुनुहुन्छ भन्ने अस्ति कुराकानी आएको थियो।
विदेशतिर जाने, हजुर,
विदेशतिर अब स्टेज प्रोग्रामहरूमा जाँदाखेरि यता चाहिँ श्रीमतीले चाहिँ बलात्कारको केस हाल्ने, होइन।
बलात्कारको मुद्दा दर्ता गरिसक्नु भएछ।
यो अचम्म चाहिँ यसमा अचम्म लागेको कुरा चाहिँ के हो भने श्रीमान श्रीमती नै सँगै छैन, तर बलात्कारको केस कसरी दर्ता भयो, कसरी बलात्कार भयो, होइन? र श्रीमान श्रीमती बिच कसरी बलात्कारको त्यो घटना हुनसक्छ? किनभने सरसल्लाह अनुसार हुनसक्छ, सँगै बस्ने या सँगै बस्न नसके छुट्टिने भन्ने कुराहरू सजिलो उपाय छ त। बलात्कारको जुन ह्यारेसमेन्ट हुँदासम्म, बलात्कार हुँदासम्मको रेन्जमा त परिवारभित्र त केही न केही सरसल्लाह कुराकानी बुढाबुढी बिच हुन्छ नि त। त्यो किसिमको वातावरण अहिले आएर चाहिँ यो श्रीमतीले चाहिँ श्रीमानले बलात्कार गर्यो भन्ने केस चाहिँ एकदमै यो फोहोरी खेल, यो एकदमै नाजायज हुन्छ नि, नाजायज सम्बन्धलाई चाहिँ होइन, परिस्थितिसम्मको नाजायज सम्बन्धलाई चाहिँ यस्तो किसिमको फोहोरी नजरले हेरिन्थ्यो नेपाली समाजमा। अहिले त के छ भने श्रीमान श्रीमतीको सम्बन्धलाई पनि फोहोरी नजरले हेर्ने वातावरण चाहिँ बनाइरहेको छ। यो चाहिँ मलाई लाग्छ यो डिभोर्समा चाहिँ गराउने एउटा यो धेरै यो न्युजहरू यस्तो बाक्लो आइसकेपछि मलाई लाग्छ यो कसरी गिरोहले चाहिँ यस्तो किसिमको जुन राजनीतिमा हुन्छ नि तपाईँको सत्ता उलट पलट गराउने, पार्टी फुटाउने, जोडाउने, यो गिरोहले चलाएको चाल जस्तो यो पब्लिक फेसमाथि चाहिँ यो किसिमको काण्ड मचाउन कसैले भूमिका पो खेलिरहेको छ कि पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब यो कलाकारहरू चाहिँ टुट्ने फुट्ने होइन, फिल्ममा जस्तो भयो कि अबको चाहिँ जुन मान्छेको जिन्दगी हुन्छ नि, एउटा वास्तविक जिन्दगी, कलाकारिता छोडेर एउटा वास्तविक जिन्दगी, तर त्यो जिन्दगी नै रह्यो, त्यो जिन्दगी नै एउटा चाहिँ कलाकारिता नै रहने भयो नि त हो।
होइन, यो यस्तो हुन्छ क्या, वास्तविक जीवन आफूले जिउनको लागि चाहिँ एउटा सेडल हुन्छ नि त, प्रत्येक व्यक्तिमा एउटा सेडल, म यहाँबाट हिँडेर यो यसरी जीवनयापन गरेर यसरी मेरो भविष्य बनाउँछु, यसरी मेरो परिवार म्यानेजमेन्ट गर्छु, समाजसँग यसरी फेस हुन्छु भनेर चाहिँ हिँड्नुपर्ने हो। तर त्यो लाइनमा छैनन् अहिलेका युवाहरू चाहिँ। अहिलेका युवाहरूमा त्यो किसिमको चेतना नै तपाईँको विकास नभएको हो कि जस्तो लाग्छ। त्यो काउन्सिलिङको जरुरी पनि छ होइन। अहिले चाहिँ मेन कुरा पब्लिकहरूमा चाहिँ अफवाह फैल्याउने, अफवाह कुराहरू सुन्ने, सामाजिक सञ्जालका नकारात्मक कुराहरूलाई मात्र एक्सेप्ट गर्ने, यो किसिमले गर्दा चाहिँ
जस्तै यो अब सन्दीपकै कुरा पनि आउँछ नि त, जुन एउटा इन्टरनेसनल खेलाडी भइसकेका सन्दीपको पनि त्यस्तै भयो होइन, उहाँहरूलाई पनि धेरै समय चाहिँ एउटा आफ्नै गर्लफ्रेन्डसँगै हिँडेर उहाँलाई मुद्दा भयो होइन। यो केस र त्यो एउटै हो।
होइन, यस्तो हुन्छ। मलाई चाहिँ लाग्छ कि केस त सन्दीप लामिछानेको केस पनि कस्तो छ भने जस्तै पल्सा र सन्दीपको झन्डै झन्डै सँगसँगै जस्तो 6 महिना 1 वर्षको अन्तरालमा यो केसको बारेमा धेरै दौडधुप गरे, नेपाली जनताहरू नै पक्ष विपक्षमा धेरै नै ठुलो ऊ भयो।
त्यसपछि म्याकुली आयो होइन, बहस भयो।
तर मेन कुरो चाहिँ मलाई के लाग्छ भने एउटा विज्ञ व्यक्तिको भनाइअनुसार चाहिँ के थियो भनेदेखि अहिले जुन नेपालमा इन्डो पेसिफिक रणनीति जुन लागू भयो, एमसिसी पारित भइसकेपछि यहाँका पत्रकार, खेलाडी, होइन, कलाकारहरू अनि सामाजिक अभियन्ताहरू, यस्ता यस्ता व्यक्ति जो समाजमा फेस छन्, जो समाजलाई आफूतिर एकीकृत गरिरहेका छन्, उनीहरूमाथि चाहिँ यो उनीहरूले फसाउने षड्यन्त्र पनि रचिराखेको छन् भन्ने चाहिँ एउटा भनाइ छ है। यो किसिमको चाहिँ सत्य कति छ त्यो चाहिँ अनुसन्धानबाट चाहिँ पछि छानबिन हुँदै गर्ने कुराहरू हो।
अनुसन्धान गर्ने बाँकी छ। हजुर,
तर यो धर्म संस्कृति परम्परालाई चाहिँ उलटपुलट गराएर यहाँको समाजलाई चाहिँ विचलन गराउनलाई, समाजलाई बिथोल्नलाई, सामाजिक जुन एउटा मिलेर बसेको हरेक जात जाति धर्म संस्कृतिमा एकजुट भएर बसेका एउटा ग्रुप नेपालीहरू छन्, ग्रुप त्यसलाई चाहिँ फुटाउनलाई चाहिँ यस्तो किसिमको काण्डहरू मचाइएको छ र त्यसको शिकार चाहिँ यो पब्लिक फेसहरू परिरहेको छ भन्ने छ।
सिजन 2।
सिजन 2मा चाहिँ नेपाल आइडल सिजन 2मा उहाँ हामीले हेऱ्यौँ पनि, तर धेरै दुःख गरेर उसको धेरै स्ट्रगल छ क्या। एउटा नेपालको दूर दराजमाबाट स्ट्रगल गर्दै गर्दै आएर एउटा इन्टरनेसनल रियालिटी सो होइन, त्यति धेरै चर्चामा आएको व्यक्तिमाथि पनि यो प्रहार भयो होइन। यस्तो किसिमको मलाई लाग्छ त्यो श्रीमतीको पनि गल्ती हो कि जस्तो लाग्छ यसमा चाहिँ, किनभने श्रीमतीले यदि फेस टु फेस कुराकानी नगरिकन किन त्यस्तो होइन?
नेपालको कानुनै कमजोर हो,
होइन, कानुन त यस्तो हुन्छ, कानुन त
महिलालाई चाहिँ धेरै कानुन दिएर चाहिँ यस्तो भयो पनि भनिरहेका छन् अभियन्ताहरूले।
होइन, महिला मैत्री कानुन भन्ने कुरा चाहिँ कस्तो थियो भने पहिला जुन अहिलेको नयाँ नेपाल जुन गणतान्त्रिक नेपाल भइसकेपछि जारी भएको संविधानमा महिलालाई पनि पूर्ण रूपमा अधिकार दिएको हो। तर के छ भने मान्छे वान वेमा गए क्या होइन, महिला मात्र पीडित हुन्छ भन्ने पक्षमा गए, यो चाहिँ गलत हो होइन। मैले अस्ति पनि तपाईँको मिडिया मार्फत भनेको थिएँ कि वैदेशिक रोजगारमा गएका र फर्केका व्यक्तिहरूको केस हेर्ने हो भने बेपत्ता रूपमा तपाईँको पुरुष पीडित पनि भेटियो। अहिलेकै तपाईँको यिनीहरू केसहरू अहिलेको सामाजिक सञ्जालमा व्याप्त भएका केसहरू हेर्ने हो भने श्रीमतीबाट श्रीमान पीडित भएको देखियो होइन।
पीडित भएको, हजुर।
पब्लिकले हेर्दा चाहिँ महिला पीडित देखियो, तर के हुन्छ भने वास्तवमा चाहिँ श्रीमान पीडित भइरहेको छ।
तर वास्तविक आँखाले देखेको कुरा पनि नहुन सक्छ भन्ने कुरा।
र होइन, यो चाहिँ एउटा चाहिँ यसले कस्तो प्रभाव पर्यो भने यो जुन पब्लिक फेसलाई फसाउने, मुद्दा हाल्ने, मुद्दा निकाल्ने, मिलाउने तर्फको गर्दा गर्दै असली जो महिला पीडित छ नि, जो सीमा पार गरेर बेचिएका छन्, विभिन्न विश्वका विभिन्न देशमा बेचिएका छन्, सुनियोजित रूपमा बेचिएका छन्, कामदारको रूपमा बेचिएका छन्, यो होइन, र घर भिआइपीदेखि लिएर कुना कन्तरामा महिला पीडित छन्, त्यो पक्षमा चाहिँ कोही बोल्न नसक्ने, त्यहाँ पुग्न नसक्ने होइन, त्यसलाई कानुनी उपचारको तर्फ नलाने होइन। अनि पब्लिक फेसको चाहिँ को को चर्चामा छ, को को व्यक्ति चाहिँ फेस छ, को मान्छे माथि चढ्दैछ, खुट्टा तान्नलाई अनि उनीहरूलाई चाहिँ परिवार भत्काउने, मुद्दा हाल्न लगाउने, बलात्कारको केस हाल्ने, ठगी केस हाल्ने होइन, अनेक थरी। जस्तै तपाईँको अहिलेका गृहमन्त्रीलाई चाहिँ उहाँ सहकारीको केस भनेर राजनीति को एउटा केस काण्ड बनाएर सहकारीमा फसाए जस्तो, यो के भन्छ, कसैलाई पनि छोडिएको छैन यहाँ क्या। कुनै पनि व्यक्ति चाहिँ म कानुन मानेर चैनले मेरो समाजमा, हाम्रो नेपाली समाजमा बाँच्छु भन्ने नै त्यो आशा चाहिँ मरिसकेको छ। जम्मैलाई काण्ड काण्डमा मुस्ने र पब्लिकलाई चाहिँ अन्यलमा खडा गरिदिने, अन्यल खडा गरिदिने अनि समाज भड्काउने काम हो यो चाहिँ।
हस्
र रवि बोर्डको विषयमा पनि त्यो त्यसैको प्रभाव हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, हस्, नमस्कार।